अर्पण नेपालको नेपाली खबरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुरज एनपी। दर्शकवृन्द, आजको विषयवस्तु छ श्री पशुपतिनाथ। यसै सन्दर्भमा आज हामी पशुपतिनाथको प्राङ्गणमा छौँ, जहाँ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक श्री परमात्मा मने नम न भूतो न भविष्य, न भूतकालमा यस्तो महायज्ञ भयो न त भविष्यमा, हाम्रो जीवनकालमा हुन सक्ला या नसक्ला। ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ प्रारम्भ हुँदैछ। मिति 2081 साल श्रावण 1 गतेदेखि 32 गतेसम्म। यो यहाँलाई मैले बताउन चाहन्छु। यहाँ वाचन तथा वाचिका सुप्रसिद्ध कथा वाचिका परमपूज्य राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथा प्रवक्ता परमपूज्य देवी प्रतिभाजी, वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज, श्रीमद्देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यू, श्री रामकथा वाचिका देवी चन्द्रकला सखीज्यू, उहाँहरूको भोलिबाट सुरु हुँदैछ। र आज हामी पशुपति प्राङ्गणमा छौँ, जहाँ 2081 साल असार महिनाको अन्तिम सोमबार, अर्थात् आज पशुपतिका चारै ढोका खुल्ला हुने दिन हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। श्री पशुपतिनाथको धर्म, कर्म र मर्म हामीले गर्नुपर्छ। हामी हिन्दू धर्मावलम्बीहरूले यसलाई अत्यन्तै नजिकबाट निहाल्नुपर्छ। देश तथा विदेशबाट मान्छेहरूको हिरो लागेर यहाँ आउने गर्छ भने हामी नेपालमै बसेर पनि यसको प्रार्थना गर्नुपर्दछ। हामी हिन्दू सनातन हिन्दू धर्मावलम्बीहरूले यसलाई मान्नुपर्दछ। यहाँ धेरै हिन्दू धर्मावलम्बीहरू तथा अन्य धर्मावलम्बीहरूले यसलाई मानेको अवस्था छ। आराध्यदेव भगवान पशुपतिनाथ मन्दिरमा हार्दिक स्वागत गर्छौँ भन्ने एउटा हामीले ब्यानर बोर्ड देखेका छौँ। यतापट्टि हामीले पशुपतिनाथको काजक्रिया गर्नेसम्म, पुण्य कार्य गर्नेसम्म काम गरेका हुन्छौँ। यो पशुपतिनाथलाई हामीले अत्यन्तै नजिकबाट निहाल्ने कामहरू गरेका छौँ। यसलाई विभिन्न नामले चिनिन्छ। आराध्यदेव पशुपतिनाथ भवन, श्री शक्ति महिला समूह। आजको ऐतिहासिक दिन असार महिनाको अन्तिम सोमबार, पशुपतिका चार ढोका खुल्ला। भोलि 2081 साल श्रावण महिनाको 1 गतेबाट ऐतिहासिक कोटिहोमको आराधना हुँदैछ, जसमा सम्पूर्ण देश तथा विदेशबाट भक्तजनहरू आउने हुनेछ। श्री पशुपति कोटिहोम न हिजो थियो न भोलि हुन सक्छ। यो पशुपतिनाथको प्राङ्गणबाट समस्त नेपाली देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई श्री पशुपतिनाथले कल्याण गरून्, रक्षा गरून्। आज देशमा नयाँ सरकार गठन पनि भएको छ। नेकपा एमालेका पार्टी अध्यक्ष श्रद्धेय सामान्य प्रधानमन्त्रीले आजबाट नेपाल सरकारको नेतृत्वदायी भूमिका पनि लिँदै हुनुहुन्छ। उहाँको कार्यकाल सफल रहोस्, श्री पशुपतिनाथले कल्याण गरून्, राज्यमा स्थायित्व कायम रहोस्। ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसबाट बनेको यो स्थायी सरकारले पूर्णता पाओस्, सफलता पाओस्। यो देशमा शान्ति, सुख, अमन, चयन, विकास र समृद्धिका बाटाहरू कोरिउन्। सुखी नेपाली र समृद्ध नेपालका जन्मदाता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकार आजबाट विधिवत रूपमा कार्यकाल सुरु हुँदैछ, जसले यो देशमा शान्ति, सुख, अमन चैनको एउटा विकासको एउटा मूल प्रवाह होस्। हामी सम्पूर्ण नेपालीहरूलाई यो सरकारले स्थायित्व दियोस्, हामी यही कामना गर्दछौँ। यो देश अति टुक्रा टुक्रा तथा विवादित अवस्थामा रहेकोमा आजबाट एउटा नयाँ युगको प्रारम्भ होस्। हामी पशुपतिनाथको प्राङ्गणबाट यही शुभकामना गर्छौँ। हस्त आजलाई श्री पशुपति कोटिहोम भोलि श्रावण 1 गतेबाट सुरु हुने कुरा पनि यहाँलाई जानकारी गराउँदै आजैको दिनबाट नेपाल सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालको सुरुवातको दिन र आज असारको अन्तिम सोमबार पशुपतिका चार ढोका खुल्ला भएको अवस्थामा सम्पूर्ण नेपाली भक्तजन जनमानसहरूलाई आजबाट सुख शान्ति समृद्धिको कामनासहित म प्रस्तोता सुरज एनबी पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। पुनः अर्को सामग्री पस्किने बाचा गर्दै आज तपाईँहरूबीच म बिदा हुन चाहन्छु। हस्त नमस्कार। श्री पशुपतिनाथले कल्याण गरून्, नेपाल सरकारको जय होस्। श्री पशुपतिनाथले कल्याण गरून्, नेपाल सरकारको जय होस्। ओम नमः शिवाय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, कल्याण गरून्, कल्याण गरून्।